परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, आज हामी फेरि पनि परमेश्वरको वचन सुन्नेछौँ। यो बिहान, यो सुन्दर बिहान, यो शीतल बिहान, यो फ्रेस, एकदमै फ्रेस महसुस भएको बिहान आज हामी परमेश्वरको वचनलाई फेरि पनि सुन्नेछौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकमा आज हामी पुगिसकेका छौँ 21 अध्यायमा। 21 अध्यायमा हेर्दै गर्दा प्रियजनहरू, हामीले 21 अध्यायमा हेर्दै गऱ्यौँ भनेदेखि हामी के देख्दछौँ त भन्दाखेरि 1 पददेखि 3 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर प्रभु येशू अचानकमा के भनेदेखि चेलाहरू नदीको समुद्रको छेउमा भइरहँदा प्रभु येशू त्यहाँ देखा पर्नुभएको अवस्था छ। अनि मानिसहरूमा अथवा चेलाहरूको बिचमा प्रभु येशू प्रकट हुनुभएको छ, जहाँ चाहिँ आफ्ना चेलाहरू थिए र चेलाहरूले त्यहाँ चाहिँ के भनेदेखि माछा मार्न गएका थिए र माछा मार्न किन गएका थिए र त्यो अवस्थालाई हेर्दाखेरि प्रियजनहरू, त्यहाँ प्रयोग भएको शब्दलाई निहालेर गहिरेर हेर्दाखेरि त्यहाँ चेलाहरू त्यसै माछा मार्न गएका थिएनन्। आजलाई खानेकुरा छैन, माछा मार्न जाउँ भनेर गएका होइनन्। तिनीहरू चाहिँ के त भन्दाखेरि पुरानो बाटोमा फर्किने मन भएको। प्रियजनहरू हेर्नुहोस् है, जब प्रभु येशूलाई मारियो, गाडियो, प्रभु येशू त्यसपछि पनि चेलाहरूमा देखा पर्नुभयो अनि देखा पर्दै जाँदै प्रकट हुँदै जाँदै गर्दै हुनुहुन्थ्यो। अनि जबसम्म पनि चेलाहरूलाई त्यति धेरै होस खुलिसकेको छैन, तिनीहरू चाहिँ के गरे त भन्दा प्रभु येशू नभएको हुनुहुन्न, त्यसकारण के गरौँ के गरौँ किसिमको उनीहरूको मन भएको छ। अनि उनीहरू समुद्रमा, सधैँ समुद्रमा जाने ठाउँमा गएका छन्, पुरानो कुरा सम्झेका छन्, पुरानो कुरामा बाटोमा जाने इच्छा भएको छ। त्यसपछि आएर के त भन्दाखेरि पत्रुसले भनेको छ कि म त माछा मार्न जान्छु है केटा हो, म त माछा मार्न जान्छु। त्यस्तै गरेर सुनिसकेपछि अरू मान्छेले पनि के भने, उसका साथीहरूले, येशूका अरू चेलाहरूले पनि, हामी पनि तिमीसँगै माछा मार्न जान्छौँ। यसको मतलब के हो त भन्दा जब एकजना लिडर जस्तो मान्छेले प्रभु येशू त अब त्यतिको शिक्षा दिएर, त्यतिको वचन सुनाएर, 3.5 वर्षसम्म वचन सुनाएर, प्र्याक्टिकल गराएर, सबै कुरो गराएर, चेला तयार पारेर प्रभु येशू जानुभयो। तर पनि मानिसहरू, ती चेलाहरू के गरे त भन्दा प्रभु येशू जानुभयो, अब उनीहरू त्यतातिर मिसनतिर होइन कि पुरानो बाटोतिर, पुरानो उनीहरूको आफ्नो के भनेदेखि व्यवसायतिर नै फर्किने इच्छा भएको कुराहरू हामी पाउँदछौँ 1 देखि 3 सम्म। र त्यसैले गर्दा 1 देखि 3 सम्म जुन भनिएको छ, जब हामी पुरानो बाटोमा फर्कन्छौँ, तब उनीहरूले के पाए त त्यहाँ? तब पुरानो बाटोमा फर्केर के पाए त तिनीहरूले? रातभरि तिनीहरूले के भनेदेखि डुङ्गामा चढेर माछा मारे, तर तिनीहरूले केही पनि पाएनन् प्रियजनहरू, केही पनि पाएनन्। खाली खाली हात भयो उनीहरूको, खाली हात। त्यसैले गर्दाखेरि आजको वचन यसैसँग सम्बन्धित रहेर भएको छ। र चाहिँ के भनेदेखि हामी प्रभु येशूलाई विश्वास गर्छौँ, प्रभु येशूसँग सङ्गति गर्छौँ, अनि दिनका दिन सङ्गति गर्छौँ, वर्षौँसम्म सङ्गति गर्छौँ, तथापि आफ्नो योजना पुरानो जीवनमा फर्किने योजना हामी राख्छौँ र जीवन सफल बनाउने योजना राख्छौँ भने त्यो भ्रम हो, त्यो भ्रम हो, सफलता प्राप्त हुँदैन, त्यहाँबाट सफलता प्राप्त हुँदैन। त्यसकारणले नयाँ जीवन प्राप्त गरेका मान्छेले नयाँ बाटो हिँड्नु पर्दछ। नयाँ जीवन प्राप्त गरिसकेपछि पुरानै रीति, पुरानै रिवाज, पुरानै प्रोफेसन, पुरानै तरिका। प्रियजनहरू, परमेश्वरलाई धन्यवाद दिन्छु, जुन दिन मैले विश्वास गर्न लागेको थिएँ, मैले विश्वास गर्नुभन्दा अगाडि यदि प्रभु येशू चाहिँ परमेश्वर रहेछ र मेरा 33 कोटी केही होइन रहेछन् भनेर मलाई त्यो विश्वास भएको दिनदेखि चाहिँ म अरू कसैको सेवा गर्ने छैन, येशूको मात्रै पछि पर्नेछु, येशूको मात्रै म सेवा गर्नेछु, उहाँको लागि मात्रै जीवन दिनेछु। तर त्यो कुरो हुन सक्दैन भनेर मैले चाहिँ के भने बाजी थापेको थिएँ, तर म हारिगएँ अथवा प्रभु येशूले जित्नुभयो। अनि परमेश्वरमा मेरो जीवन, मेरो सम्पूर्ण प्रपर्टी, मेरा सबै कुराहरू प्रभु येशूकै लागि हुन्, केही छैन प्रियजनहरू, केही छैन। अनि त्यहाँदेखि नै मलाई त्यो मन आइरहन्छ, त्यो मेरो कुरा विचार भइरहन्छ, म त प्रभु येशूको लागि दिइसकेको मानिस हुँ, परमेश्वरले मलाई जहिलेसम्म राख्नुहुन्छ केही फरक पर्दैन, त्यस कारणले प्रभु येशूकै सेवा गर्नुपर्दछ भनेर विचार गरेको छु। किनभने यो पदहरूले के भन्छ 1 देखि 3 ले भने, 1 देखि 3 ले भनेदेखि हामीहरू अब नयाँ जीवन पाइसकेपछि नि पुरानो जीवनमा कहिल्यै फर्किनु हुँदैन। मेरो ठुलो बिजनेस थियो, व्यापार थियो, काठमाडौँ, भक्तपुर, पाटन तिनटै जिल्लामा मेरो बिजनेस फैलिएको थियो। तिनटै जिल्लामा म यति बिजी थिएँ, यति बिजी थिएँ कि अब अहिले कुरो गरेर साध्यै छैन, त्यति बिजी थिएँ म। अनि त्यति धेरै चाहिँ के भनेदेखि मेरो स्टाफहरू थिए, अनि त्यस्तै मैले धेरै ठाउँमा जानु पर्थ्यो, व्यापारहरू एक्सटेन्सन भइराखेको थियो। अनि तर त्यो बेलामा परमेश्वरले मलाई बोलाउनु भयो, मलाई भित्र अनुभव भयो, मलाई भित्रबाट परमेश्वरले बोलाइसकेपछि म नयाँ भएँ, परमेश्वरमा नयाँ भएँ। मेरा सबै खानदानहरू अहिले म यति बिरामी हुँदाखेरि पनि मेरो दाजुभाउजूहरू आउन सक्नुभएको छैन, आउन खोज्नु भएको छ, आउन सक्नुभएको छैन। किनभने अब म त उनीहरूको भनाइअनुसार चाहिँ सानो जातिको धर्ममा पसिसकेको हुनाले म त सानो जाति भइसकेँ, आफू त जनै पनि छैन, केही पनि छैन। उनीहरूको त बाहुन बाजेहरू यहाँ आएर कसरी खाने, के गर्ने, कस्तो समस्या है। अनि बल्ल बल्ल म यहाँ चितवनमा आएको 6-7 वर्षपछि बहिनी र ज्वाइँ चाहिँ आएका थिए पोहोर साल एकैछिन एक दिनको लागि। अनि त्यसपछि अरू त आउनै सकेका छैनन्, बिरामी भएर आउन खोजिरहेछन्, आउन सकिरहेका छैनन्। त्यो चाहिँ कति गाह्रो छ, कति गाह्रो छ। पुरानो जीवनमा हिँडेको मान्छेलाई नयाँ जीवनको त्यो स्वादै थाहा छैन। तर हामी स्वाद पाएकाहरूले पुरानो जीवनको हामीलाई के मतलब, हामी त नयाँ जीवनमा। प्रियजन, त्यसैले प्रभु येशूमा हामी नयाँ भइसकेका छौँ। के नयाँ भएको कारणले अब हामी पुरानो जीवनमा फर्किने कुरा छैन। यहाँ पत्रुस र प्रभु येशूका चेलाहरू त प्रभु येशू नभएको बेलामा के गरे त भन्दा आफ्नो पुरानो व्यवसायतिर फर्किँदा रहेछन्। म त जान्छु अब माछा मार्न, म त जान्छु सुसमाचार सुनाउन भन्नुपर्ने नै भन्दैन, म त जान्छु माछा मार्न। त्यस्तै परिप्रेक्ष्यमा प्रियजनहरू, आज हामीको वचन हेर्नेछौँ यूहन्नाको 21:4-6 आजको वचनको भाग रहेको छ। आजको वचनको भाग रहेको छ 229। यो वचनको 229औं भागको शीर्षक रहेको छ अद्भुत व्यवस्थाको परमेश्वर। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? अद्भुत व्यवस्थाको हुनुहुन्छ प्रियजनहरू, अद्भुत व्यवस्थाको परमेश्वर हुनुहुन्छ। यो 4-6 के भनिएको छ भने अब बिहान हुन लागेको थियो, तिनीहरू माछा मार्न लागिरहेको थियो, अब बिहान हुन लागेको थियो, अब येशू किनारमा खडा हुनुभयो। तर चेलाहरूले उहाँ येशू हुनुहुन्छ भनी चिनेनन्। अनि येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउने छौ। तब चाहिँ के भयो त भन्दा येशू तब चाहिँ तिनीहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्नै सकेनन्। प्रियजनहरू, आजको विषय हेर्नुहोस् त कस्तो छ। येशूको वचनमा छ नि, येशूको वचनमा येशूलाई छोडेर पुरानै जीवनमा जाँदा पायो हात लागि शून्य। येशूको वचन पालना गर्ने बित्तिकै तीको त्यहीँ शून्यको प्रयास, त्यहीँको त्यहीँ शून्य प्रयासबाट के प्रशस्तताको फलदायी जीवन पायो। शून्य प्रयासबाट अगाडि के गरेको थियो? रातभरिको प्रशस्तताको प्रयासबाट शून्य हासिल भयो, शून्य फल हासिल भयो। अहिले शून्यताको प्रयासबाट, शून्य प्रयास, थोरै प्रयासबाट प्रशस्त मात्रामा फल प्राप्त भयो। It's because of Jesus Christ. यो प्रभु येशूको कारणले भएको प्रियजनहरू। तपाईँ हामी पनि प्रभु येशू हुनुहुन्न भने जति धेरै प्रयास गरौँ न, शून्य अथवा एकदम न्यून मात्रै, एकदम मिनिमम मात्रै फल आउँदछ। तर यदि प्रभु येशूसँग तपाईँ हामी पार्टनरसिप गर्छौँ भने नि थोरै मिनिमम प्रयासबाट के हुन्छ? प्रशस्त फल प्राप्त हुनेछ। हालेलुया। त्यसले गर्दाखेरि आजको वचनको शीर्षक भएको छ परमेश्वरले कसरी अद्भुत व्यवस्था मिलाइदिनु भयो चेलाहरूको सफलताको लागि, जबकि उनीहरू खाली खाली हात थिए, रातभरि रातभरि गरेर पनि धेरै धेरै चाहिँ के भनेदेखि प्रयास गरेर पनि उनीहरूको हातमा केही पनि आउन सकेको थिएन। त्यसकारण प्रियजनहरू, आज तपाईँको बिचमा म तीनवटा पोइन्टबाट यो वचन लिएर उपस्थित भएको छु। आउन सबभन्दा पहिला हामी 4 पदबाट हामी हेर्नेछौँ। यहाँ 4 पदमा के भनिएको छ त भन्दा यसको सिनारियो के छ भने मानिसहरू धेरै प्रयास गर्दा पनि हात लागेको शून्य। अब बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुभयो र चेलाहरूले उहाँ येशू हुनुहुन्छ भनी चिनेनन्। हेर्नुहोस् है, अब यहाँ मुख्य कुरा के छ भने यहाँ चाहिँ शब्द प्रयोग गरिएको छ खडा हुनु। खडा हुनु भनेको के हो त भन्दाखेरि हिस्टेमी भन्दछ। हिस्टेमी भनेको खडा हुनु, खडा हुनु भनेको स्थिर हुनु। प्रभु येशू खडा हुनुभएको छ, स्थिर हुनुभएको छ, स्थिर भएर त्यहाँ भन्नुभएको छ भने चाहिँ हिस्टेमीको अर्थ के हो त भन्दा प्रियजन, यसले येशूको स्थिरतालाई जनाउँछ, येशूको अधिकारलाई जनाउँछ। जो मान्छे चाहिँ के भनेदेखि राजा खडा भएको जस्तो, राजा खडा हुँदा, राजा उभिँदाखेरि कसरी उभिन्छ? सब मान्छे उभिन्छन् होइन? यो अधिकारपूर्ण तरिकाको उभाइ हो नि त।
अधिकारपूर्ण तरिकाको उभ्याइ हो। त्यस कारणले गर्दाखेरि प्रियजनौ, हिस्टेमी भन्ने बित्तिकै राजा उभिएको जस्तो, उहाँ त राजा उभिएको जस्तो, केही घोषणा गर्न उभिनु भएको जस्तो, केही हुकुम गर्न उभिनु भएको जस्तो, स्थिर योजना लिएर आउनुभएको जस्तो, एउटा विशेष योजना लिएर आउनुभएको जस्तो, एउटा विशेष अवस्था त्यहाँ छ जस्तो, त्यस्तो अवस्थामा राजाको सवारी भएर राजा त्यहाँ ठ्याङ्गै उभिनु भएको छ जस्तो, सिंहासनमा बस्नु भएको छैन, उहाँ उभिनु भएको छ जस्तो। हिस्टेमी भनेको अर्थ त्यस्तो हो। र अर्जेन्सी त्यहाँ छ भन्नुभएको जस्तो, इम्पोर्टेन्स त्यहाँ छ भन्नुभएको जस्तो। विचार गर्नुहोस् त, राजा त्यसै उभिन आउँछ? राजा त्यसै उभिन आउँदैन नि। राजाको उभ्याइ कस्तो खतरा हुन्छ, राजाको उभ्याइ कस्तो, केही भन्न लागेको जस्तो। येशू अनिश्चिततामा भौतारिँदै हुनुहुन्न, उहाँ दृढतापूर्वक उपस्थित हुनुहुन्थ्यो। तर चेलाहरूले भने उहाँलाई चिन्दै चिनेनन्, चेलाहरूले चिन्दै चिनेनन्। ए चेलाहरूले चिनेनन् भन्नुको मतलब के हो? मानव जातिको कमजोरी देखाइएको छ। मानव जातिले के भनेदेखि जति प्रभु येशूकोसँग फेलोसिप गरे तापनि कमजोरी उनीहरूको आफ्नो साथमा छँदैछ। तर परमेश्वरको अधिकार फेरि परमेश्वरसँग छ। परमेश्वरले जति बेला पनि यो संसारलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, परमेश्वरले जति बेला पनि यो संसारमा जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। यानि कि परमेश्वर जति बेला उपस्थित हुनुहुन्छ त्यहाँ एउटा काम गर्नलाई काम हुन्छ। त्यहाँ चाहिँ प्रभु येशू एउटा राजाको रूपमा उपस्थित हुनुहुन्छ। राजा त्यसै उपस्थित हुँदैन, राजाको सवारी त्यसै हुँदैन। अनि यो प्रकारको त्यहाँनिर प्रभु येशू उभिनु भएको छ। हिस्टेमी भन्ने ग्रिक शब्द भएको यति धेरै अर्थ छ। त्यसकारण प्रभु येशूको मुड, त्यहाँको अवस्था, सम्पूर्ण कुराहरू यो शब्दले बताइराखेको छ प्रियजनहरू। अब यता चेलाहरूतिर असफलता र भ्रमले प्राय हाम्रो आँखा बन्द गर्छ। असफलता अनि कति कोसिस गर्दा पनि भएन भएन भएन, परबाट एकजना मान्छे उभिरहेछ, को उभिएको? आँखा बन्द भएको छ प्रियजन। असफलता र भ्रमले गर्दा प्राय मान्छेको आँखा बन्द हुन्छ। अगस्टिनले के भनेका छन् भने ख्रीष्ट उपस्थित हुनुहुन्थ्यो तबसम्म कि उनीहरूको आँखा बन्द थियो, जबसम्म उनीहरूले आज्ञा पालनले आँखा खोल्दैनन्। यसको मतलब के हो त भन्दा जब मानिसले आज्ञा पालनले आँखा खोल्दैनन् तबसम्म उनीहरूले प्रभु येशू आफ्नै नजिक उभिनु भएको पनि देख्नै सक्दैन। प्रियजन, तपाईँले आफ्नो नजिक प्रभु येशू उभिनु भएको देख्नु भएको छ? प्रियजनहरू, हामीले प्रेरितको पुस्तकमा हामीले हेर्दछौँ, पावल चाहिँ रोइराखेको थियो, सुसमाचार सक्सेस भएन भनेर रोइराखेको थियो। अनि त्यसपछि प्रभु येशू छेउमा उभिनु भएको थियो। अनि उहाँले भन्नुभयो, तँ असफल भएको छैनस्, तँलाई म रोममा पठाउँछु, यस्तै जोसिलो भएर काम गर्नु ल भनेर प्रभुले भन्नुभयो, पठाइदिनु भयो। प्रियजनहरू, हामीहरू जब जब परमेश्वरमा आज्ञा पालन गर्छौँ नि, आज्ञा पालनको हाम्रो हृदय हुन्छ नि, तब तब के हुन्छ त भन्दा प्रभु येशूलाई तपाईँले आफ्नै नजिकै उपस्थित हुनुभएको, खडा हुनुभएको, केही भन्नलाई आउनुभएको, एउटा इम्पोर्टेन्ट कुरा भन्न आउनुभएको भनेर तपाईँ देख्नुहुनेछ आत्मिक आँखाले। ख्रीष्ट उपस्थित हुनुहुन्थ्यो त्यहाँ, तर उनीहरूले आँखा बन्द, उनीहरूको आँखा बन्द थियो। प्रियजनहरू, हिब्रूको 13:5 के भन्दछ त? म तिमीहरूलाई कहिल्यै पनि छोड्दिनँ भनेको छ। त्यो कुरो किन बिर्सिनु? त्यो कुरो हामी किन बिर्सिनु प्रियजनहरू? यहाँ त प्रतिज्ञा नै गरेको छ नि हाम्रो प्रभु येशूले। भन्नुभएको छ म तिमीहरूलाई कहिल्यै पनि छोड्दिनँ भनेर भन्नुभएको छ, म तिमीहरूलाई त्याग्दिनँ भनेर भन्नुभएको छ हिब्रूको 13:5 भने यसले के देखाउँछ कि ख्रीष्टको उपस्थिति स्थायी छ, उहाँले कहिल्यै छोड्नुहुने छैन। तर पहिचान गर्न चाहिँ सकिराखेको छैन हामीले, किनभने हाम्रो आत्मिक संवेदनशीलता कमजोरी परेको छ। त्यसकारण हामी आत्मिक रूपमा संवेदनशील हुनुपर्छ। प्रभु येशूको हामी आत्मिक रूपमा संवेदनशील हुनको लागि हामीले उहाँमा आज्ञा पालन गर्नुपर्दछ, उहाँलाई खोज्नु पर्दछ। बिहानको उज्यालो नयाँ सुरुवातको प्रतीक हो। ख्रीष्ट बिहानै आउनुहुन्छ, रातको खालीपछि आशाको दिन आउँदछ। जब हामी रातको खालीपछि भनेको रातभरि हामी मेहनत गर्छौँ, अथवा हामीले मेहनत गर्दाखेरि हामी के भन्छ, असफलता, अनिश्चिततामा हामी मेहनत गर्छौँ। रातभरि मेहनत गर्नुको अर्थ के हो? अनिश्चिततामा मेहनत गर्नु। अनिश्चिततामा हामी मेहनत गर्छौँ भने हामीलाई केही पनि प्राप्त हुँदैन। हामी अन्धकारमा मेहनत गर्छौँ भने हामीलाई केही प्राप्त हुँदैन, तर हामी निश्चिततामा मेहनत गर्छौँ भने हामीलाई प्रशस्त प्राप्त हुन्छ। अर्थात् उज्यालोमा हामी मेहनत गर्छौँ भने हामीलाई प्रशस्त प्राप्त हुन्छ। अर्थात् हामी प्रभु येशूसँग हामी मिलेर मेहनत गर्छौँ भने हामीलाई प्रशस्त प्राप्त हुन्छ, किनभने प्रभु येशू उज्यालो हुनुहुन्छ, ज्योति हुनुहुन्छ। जब तपाईँले उहाँलाई देख्नुहुन्न प्रियजनहरू, जब तपाईँले उहाँलाई देख्नुहुन्न, उहाँ उपस्थित हुनुहुन्न भनेर नसोच्नुहोस्। जब तपाईँले उहाँलाई देख्नुहुन्न तपाईँको छेउमा, अहिले तपाईँ छेउमा छाम्नुहोस् त, तपाईँ आँखा चिम्लेर आफ्नो छेउमा दुईतिरवटा हातले छाम्नुहोस् त, आत्मिक आँखा खोलेर तपाईँ छाम्नुहोस् त, प्रभु येशूको स्पर्शको तपाईँ अनुभव गर्नुहुनेछ।
प्रभु येशूको स्पर्शको अनुभव गर्नुहुनेछ। यहाँ अनुपस्थित हुनुहुन्छ भन्ने कुरै छैन, किनभने प्रभु येशूले भन्नुभएको छ तिमीलाई म कहिल्यै पनि छोड्दिनँ। कहिल्यै पनि छोड्दिनँ भन्नुको मतलब उहाँ हामीहरूको लागि जहिले पनि उपस्थित हुनुहुन्छ। उहाँ किनारमा उभिरहनु भएको छ, अथवा त्यो he is standing aside from you, उहाँ चाहिँ तपाईँको छेउमा उभिरहनु भएको छ। तपाईँ बसिरहनु भएको छ तर उहाँ उभिरहनु भएको छ, एउटा अभिभावक जस्तो उहाँ उभिरहनु भएको छ, तर पुरा अधिकार लिएर उभिरहनु भएको छ, एउटा राजा जस्तो। प्रियजनहरू, कस्तो सुन्दर कुरा होइन? त्यस कारणले आज पहिलो पोइन्टले हामीलाई के बताउँदछ त प्रियजनहरू, किनारमा येशूको उपस्थितिको अनुभव हामीहरूले गर्न सकौँ हाम्रो आज्ञा पालनले गर्दाखेरि। जब हामी आज्ञा पालन गर्दछौँ तब उहाँको चाहिँ के हुन्छ त भन्दा उपस्थितिको अनुभव हुन्छ तपाईँलाई। त्यस्तै गरी दोस्रो पोइन्टले के भन्दछ? दोस्रो पोइन्टले भन्दछ प्रियजनहरू, दोस्रो पोइन्टमा खालीपनको महसुस, खालीपनको महसुस। पाँचौँ पदले भन्दछ, येशूले त्यसपछि सोध्नुभयो, प्रियजनहरू, येशूले त्यसपछि सोध्नुभयो चेलाहरूलाई, के सोध्नुभयो? येशूले तिनीहरूलाई सोध्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? हेर्नुहोस् है, सोधाइ त सिम्पल छ, यहाँ सोधाइ त सिम्पल छ, तर यसको अर्थ भित्र रहस्य छ। प्रियजनहरू, यसको अर्थभित्र रहस्य छ। के छ त त्यो अब हामी हेर्नेछौँ। येशूले तिनीहरूलाई के भनेर सोध्नुभयो? येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? के भनेको थियो? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। बस, कति सिधा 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 उत्तर, सिधा सिधा प्रश्न। तर हेर्नुहोस् प्रियजनहरू, प्रभु येशूको प्रश्नको कुरा के छ भने ग्रिक शब्दमा यहाँ हामीले हेऱ्यौँ भनेदेखि प्रिस्फाग्योन भनेर भन्ने चलन छ। प्रिस्फागोन, प्रिस्फागोन भनेको के हो भने केही छ, केही माछा छ। केही माछा छ भन्नुको मतलब त्यहाँ प्रभु येशूले माछा छ भनेर सोधेको होइन कि त्यहाँ चाहिँ के छ भने तिमीहरूसँग केही थोरै के केही अचार छ भनेको जस्तै हो। त्यो अचार के अचार, सबै कुरो खाइसक्यो, अब केही बाँकी छ? केही छैन, थोरै तिनो काहीँ अचार बाँकी छ कि छैन हो भनेर सोधेको, त्यस्तो अर्थ लाग्छ। प्रोस्पागन भनेको के हो त भन्दा रोटीमा खाने सानो परिकार, सानो चिज, केही चिज बाँकी छ कि भनेर सोधेको। केही माछा छ भनेको माछा मारेर केही बाँकी छ भनेर सोधेको होइन। त्यसले गर्दाखेरि यहाँ केही छ तिमीहरूसँग भनेर सोधेको, जुन चाहिँ नयाँ नियममा, नयाँ नियमको यही यहाँ मात्रै छ यो शब्द, अरू कहीँ पनि पाइँदैन। प्रस्पागन भनेको यहाँ मात्रै पाइन्छ, केही छ भनेर सोधेको। यो ठुलो एउटा चाहिँ के भने मिराकल हुनको लागि प्रभु येशूले मानिसलाई तयार गर्दै हुनुहुन्छ र मानिसहरूलाई प्रभु येशूले के गर्दै हुनुहुन्छ थाहा छ? च्यालेन्ज दिँदै हुनुहुन्छ। च्यालेन्जिङ वर्ड हो यो। केही छ तिमीहरूसँग? केही छ? केही माछा छ भनेर सोधेको। प्रियजनहरू, यो नयाँ नियममा यहाँ मात्रै छ यस्तो च्यालेन्जिङ। प्रियजनहरू, यस प्रश्नले उनीहरूको खालीपनलाई प्रकट गर्यो। उनले भने छैन, केही पनि छैन, केही पनि छैन, nothing, we have nothing. Do you have something भन्दाखेरि we have nothing भनेर चाहिँ के भयो त? प्रभु येशूले सोध्नुभयो के तिमीसँग केही छ, बगलीमा केही छ, एक पैसा छ? अनि त्यसपछि चेलाहरूले भन्छ हामीसँग त केही पनि छैन, बगली टकटक दिए, नथिङ, केही छैन, खाली हात। यसको मतलब के हो त? मानव जातिलाई परमेश्वरले सिकाउँदै हुनुहुन्छ, तिम्रो रातभरिको कोसिसले गर्दा तिमीसँग के बाँकी रह्यो, के कमायो? खाली कमायो, खाली, जिरो, नथिङ कमायो। अब त्यो प्रभु येशूले नथिङबाट के गर्नुहुन्छ? प्रभु येशूले बनाउनुहुन्छ। अब उत्पत्तिको पुस्तकतिर हेर्नुहोस्। उत्पत्तिको पुस्तकतिर गएर हेर्ने भने परमेश्वर पिताले के गर्नुभएको छ त भन्दाखेरि यो सबै सृष्टि गर्नुभएको छ। केबाट सृष्टि गर्नुभएको छ? इन होल, इन हेलो भन्दछ, अथवा त्यसलाई के त भन्दा he created everything, everything without nothing भनेको मतलब के हो? केही पनि थिएन, त्यसबाट प्रभु येशूले सब, परमेश्वरले सबै बनाउनु भयो। कसद्वारा बनाउनु भयो? येशूद्वारा बनाउनु भयो। किन? परमेश्वरको वचन। फेरि पनि प्रभु येशूले यही कुरा सोध्नु भएको छ, केही छ त तिमीहरूसँग? केही पनि छैन। अब केही छैनबाट सबै बनाइदिनु पर्यो होइन त? उत्पत्तिको पुस्तकमा हेर्नुहोस् है, अब त्यो उत्पत्तिको पुस्तकको त्यो रहस्य हेर्नुहोस् है, त्यहाँ केही छैन होइन त? केही छैन हामीसँग। अब छैनबाट छ पारिदिनु पर्यो होइन त? छ पारिदिनु पर्यो। यहाँ येशूले भन्नुभएको छ के मानिसलाई कसरी सम्बोधन गर्नुभएको छ भन्दाखेरि पाइडिया भन्नुभएको छ। पाइडिया भनेको बच्चाहरू हो भनेको। बच्चाहरू भनेको के हो? किन बच्चाहरू हो भनेर सम्बोधन गर्नुभयो? किन चेला भन्नु भएन? किन साथी भन्नु भएन? किन भन्नु भएन? यसले के जनाउँदैछ त भन्दा प्रभु येशूले ती चेलाहरूलाई भन्दै हुनुहुन्छ कोमलता, प्रभु येशूको हृदयको कोमलता, एउटा अभिभावकको बोलीबाट बोल्दै हुनुहुन्छ। अघि राजाको तरिका, राजा उभिए जस्तो उभिनु भएको थियो, बोल्दाखेरि एउटा बुबा बोलेको जस्तो, एउटा आमा बोलेको जस्तो कोमलताबाट बोल्दै हुनुहुन्छ। हृदयको अन्तस्करणबाट माया गरेर बोल्दै हुनुहुन्छ, बालकहरू हो भन्दै।
र यो बच्चाहरू हो भनेर पाइडिया भनेर भनेको अर्थ के हो त भन्दाखेरि एउटा बाबु अथवा आमा प्रेमले कोमल हृदयले बच्चासँग बोलेको जस्तो हो। त्यति मात्रै होइन, यसको अर्थ के हुन्छ त भन्दाखेरि प्रियजनहरू, चेलाहरूको नादानीपन भन्ने जनाउँछ। नादानीपन, 3.5 वर्षसम्म सिकाएर पनि जिरोको जिरो, नादानीपन, नजान्ने बच्चा जस्तो नजानेको, जति क ख सिकाए तापनि, जति एबिसिडी सिकाए तापनि जहिले पनि ए लेख्नै नआउने, कस्तो नादानीपन, कस्तो बच्चाहरू। अनि त्यति मात्रै होइन, निर्भरता, तिमीहरू त जहिले पनि मेरै खुट्टामा मात्रै निर्भर, जहिले पनि आमा बाउकै खुट्टामा निर्भर रहने, जहिले पनि पैसा मागिरहने, जहिले पनि देऊ भनिरहने, जहिले पनि आशा गरेर आफू कमाउन नजाने, कस्ता बच्चा हो। पाइडिया भनेको प्रभु येशूले बोल्नुभएको शब्द छ नि, यी कुराहरूको लागि प्रभु येशूले बोल्नुभएको यो रहस्य छ प्रियजनहरू। प्रस्पाज्ञान भनेको के रहेछ? रोटी अथवा खानेकुरामा खानेकुरा, थोरै खानेकुरा केही छ भनेर प्रभु येशूले भन्नुभयो। तिनीहरूलाई जिस्क्याएको जस्तो, च्यालेन्ज गरेको जस्तो, प्रेमले भनेको जस्तो, तिमीहरूसँग केही छ महसुस गराउँदै हुनुहुन्छ कि हामीसँग त केही पनि छैन, केही छैन, नथिङ। अब उत्पत्तिको पुस्तकमा लगेर भन्दै हुनुहुन्छ कि तिमीहरूलाई अब out of nothing I can create everything. प्रियजनहरू, प्रभुले यही कुरा भन्दै हुनुहुन्छ। र ख्रीष्टको प्रश्न जानकारीका लागि होइन, प्रकाशको लागि हो। उहाँलाई पहिले नै थाहा थियो कि उनीहरूको जाल खाली थियो भन्ने थाहा थियो, तर पनि उहाँले सोध्नुभयो किन त? उद्देश्यको लागि प्रियजन हो, उद्देश्यको लागि, यही रहस्य फुकाउनको लागि। क्याल्भिनले भनेका छन् प्रियजनहरू, येशूले सोध्नुहुन्छ र सिकाउनको लागि, देखाउनको लागि, उनीहरूको आवश्यकता प्रकट गर्नको लागि येशूले भन्नुभएको थियो। उनीहरू आफू खाली अनि जति मेहनत गरे पनि हामीले गर्न सक्दैनौँ, येशू बिना गर्न सक्दैनौँ भनेर महसुस गराउनको लागि यो कुरा गर्नुभएको छ। त्यसै कारण तपाईँ हामी पनि येशू बिना कति कोसिस गर्छौँ, असफल हुन्छौँ नै, हो यही महसुस गराउन चाहनुहुन्छ प्रियजनहरू। म येशू बिना गर्दैछु, त्यसकारण म खाली खाली छु, जति मेहनत गरौँ खाली। तर प्रभु येशू आउनुभयो, प्रभु येशूसँग पार्टनरसिपबाट हामीले गऱ्यौँ, थोरै मेहनत प्रशस्तता। भजन सङ्ग्रह 127:1 के भन्छ प्रियजनहरू? यदि परमेश्वरले घर निर्माण गर्नु भएन भने निर्माण गर्नेको श्रम व्यर्थ हुन्छ, निर्माण गर्नेको श्रम व्यर्थ हुन्छ। यसको मतलब के हो भने प्रभु येशूले यहाँ आएर के गर्नुभएको छ त? मानिसहरूलाई स्रोतको निर्माण गर्नुभएको छ। प्रभु येशूले नै सुरु गर्नुभएको छ। मानिसहरूको श्रम व्यर्थ हुँदछ यदि प्रभु येशूकै घरमा बसेर गरेन भने। यसले के देखाउँदछ कि भने ख्रीष्टले आफ्नो असमर्थता उजागर के भन्छ, यसले के देखाउँछ? ख्रीष्टले हाम्रो असमर्थता उजागर गर्नुहुन्छ, हाम्रो असमर्थता, तपाईँ र मेरो असमर्थता उजागर गर्नुहुन्छ ताकि हामी उहाँको पर्याप्ततामा जिउन सकौँ। तपाईँ हामी येशू बिना जतिसुकै गर्दा पनि सफल हुँदैन, सफल हुँदैन, सफल हुँदैन। अनि त्यसपछि हामी जब प्रभु येशूमा घुँडा टेक्छौँ, प्रभु येशू त ती खडा भएको हुनुहुन्छ, घुँडा टेक्छौँ, प्रभु येशूले भन्नुहुन्छ के भयो तिमीलाई? थाहा छ प्रभु येशूलाई के भयो भनेर, तर पनि सोध्नुहुन्छ, उसले आफ्नो भन्न सकोस् न, म असफल भएँ प्रभु, असफल भएँ। अनि परमेश्वरले ल सफलता दिन्छु। नेपाली घरमा पनि आमा बाबुले बच्चालाई सोध्छन् के खाना पर्याप्त छ? भान्सामा खाना खाइरहेछ, बुवा आमा आउनुभयो, खाना खाइरहेछन् छोराछोरीले, अनि खाना पुग्छ त? बाबा आमालाई थाहा छ पुग्छ भनेर, तर पनि उहाँले सोध्नुहुन्छ खाना टन्न छ, टन्न खानुपर्छ है, खाना कतिको छ, पुग्छ, पुग्ने छ? यो अज्ञानताको कारणले सोधेको होइन, यो मायाको कारणले सोधेको, बच्चाहरूलाई सम्झाउनको कारणले सोधेको। खाना टन्न छ भन भए पकाउला, तिमीहरू खानालाई तिमीहरू चाहिँ के भनेदेखि हिचकिचाउनु पर्दैन, लजाउनु पर्दैन, केही मान्नु पर्दैन, टन्न खाओ। माया र व्यवस्थाको कारणले सोधेको प्रियजनहरू, ढुक्क पार्नलाई सोधेको। प्रभु येशूले त्यस्तै सोध्नु भएको छ। त्यसै गरी येशूको प्रश्न हाम्रो आवश्यकता प्रकट गर्नको लागि त्यसरी प्रश्न सोध्नुहुन्छ। त्यो आवश्यकता प्रकट गरेर त्यसलाई परमेश्वरले पुरा गर्नलाई सोध्नुहुन्छ। अनि परमेश्वरले पुरा गरेको कुरो महसुस गरोस् भनेर परमेश्वरले यसरी सोध्नुहुन्छ। जब येशूले तपाईँको खालीपनबारे सोध्नुहुन्छ नि, नलुकाउनुहोस्, मसँग छ नभन्नुहोस्। जब प्रभु येशूले तपाईँको खालीपन के छ तँसँग भन्दा छैन भने छैन भन्नुहोस्, नलुकाउनुहोस्। प्रभु येशूमा स्वीकार गर्नुहोस्, आफ्ना कमजोरी स्वीकार गर्नुहोस्, आफ्ना कुराहरू स्वीकार गर्नुहोस् र आफूले गरेको मेहनतबाट पनि खाली हात भएको कुरा स्वीकार गर्नुहोस्। उहाँले भरिदिनुहुन्छ प्रियजनहरू, उहाँले भरिदिनुहुन्छ। त्यसकारण दोस्रो पोइन्टले के भन्दछ त प्रियजनहरू भने खालीपनको महसुस, अर्थात् प्रभु येशूले हामीलाई खालीपनको महसुस गराउनुहुन्छ, अर्थात् प्रभु येशूले मानिस जातिको कमजोरीपनको महसुस गराउनुहुन्छ। तिमीले जति गरे पनि, जति चम्के पनि हुँदैन हो, तर म चाहिँ आएँ भने हुन्छ। त्यसकारण तिमी खाली खाली छौ एक्लै हुँदा।
त्यसकारण प्रियजन, हामी खाली खाली हुनेछौँ एक्लै हुँदा। जब हामी प्रभु येशूसँग आउँछौँ तर प्रशस्त हुन्छ। त्यस्तै हामी 6 पदबाट हामी हेर्नेछौँ। तेस्रो पोइन्टले भन्दछ प्रियजन, आज्ञा पालन र प्रशस्तताको सम्बन्ध। आज्ञा पालन र प्रशस्तताको बीचमा के सम्बन्ध छ? मुख गर्छ। आज्ञा पालन र प्रशस्तताको बीचमा के सम्बन्ध छ त? कस्तो आनन्द। आज हामी हेर्नेछौँ छैटौँ पदमा। छैटौँ पदमा यसरी भनिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ। फेरि पनि हेर्नुहोस् है, जाल डुङ्गाको दाहिनेपट्टि हान, फेरि पनि अनि तिमीहरूले भेटाउनेछौ। तब तिनीहरूले जाल हाने, माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। प्रियजन हेर्नुहोस् है, यहाँनिर के घटना घटेको छ त? प्रभु येशूले भन्नुभएको छ, निर्देशन, आज्ञा दिनुभएको छ। त्यो आज्ञा जस्ताको तस्तै पालन गर्नुपर्नेछ। आज्ञा ठ्याक्कै स्पेसिफिक अर्डर प्रभु येशूले दिनुभएको छ। कसरी दिनुभएको छ? जाल कहाँ के हान? जाल हान। कहाँ हान त भन्दा दाहिनेपट्टि हान। के को दाहिनेपट्टि हान? डुङ्गाको दाहिनेपट्टि हान। हेर्नुहोस् त कस्तो स्पेसिफिक अर्डर दिनुभएको छ, स्पेसिफिक अर्डर, स्पेसिफिक प्लान। यसको मतलब प्रभु येशूले हामीहरूको लागि स्पेसिफिक प्लान बनाउनु भएको छ। ठ्याक्कै प्रभु येशूले दाहिनेपट्टि हान भन्दाखेरि मान्छेको दाहिनेपट्टि हानेको भए हुने थिएन। के को दाहिनेपट्टि? डुङ्गाको दाहिनेपट्टि हान अनि भेट्टाउनेछौ। निश्चितता, प्रभु येशूले निश्चितता दिनुभएको छ। अर्थात् प्रभु येशूले मेरो निर्देशन अनुसार जस्तो निर्देशन हो ठ्याक्कै गर्यौ भने तिमीहरूले के भेट्नेछौ? सफलता प्राप्त गर्नेछौ। प्रभु येशूले के दिनुभयो यहाँ त भन्दाखेरि निर्देशन दिनुभयो। प्रभु येशूले के दिनुभयो यहाँ त भन्दा वचन दिनुभयो। अहिले म के बोलिराखेको छु? प्रभु येशूको वचन बोलिराखेको छु। त्यसकारण वचन बोल्दा के गर्नुपर्छ? सटिक वचन बोल्नुपर्छ। प्रभु येशूले कसरी बोलेको, कुन मुडमा बोलेको, त्यही अनुसार सटिक वचन बोल्नुपर्छ। जब सटिक वचन अनुसार हामी सटिक काम गर्छौँ, त्यहाँनिर हाम्रो सफलताको स्रोतै स्रोत हामी भेट्दछौँ प्रियजनहरू। त्यसकारण हामीले वचन सुन्छौँ ध्यान दिएर, तब हामी त्यो वचन अनुसार गर्न सक्छौँ। जब हामी वचन अनुसार गर्न सक्छौँ, परमेश्वरले भनेको अनुसार गरेका हुन्छौँ। यसको मतलब के रहेछ? आज्ञा पालन गरेको रहेछ। आज्ञा पालन र प्रशस्तताको बीचको सम्बन्ध के रहेछ त भन्दा आज्ञा पालन गरिएन भने खाली छ, अनि आज्ञा पालन गरियो भने प्रशस्तता हुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले विचार गर्नुपर्ने कुरा यसबाट के भनिएको छ? तब तिनीहरूले जाल हाने, माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन् भन्ने कुरा हामी पाउँदछौँ। कसरी? ठ्याक्कै प्रभु येशूले भन्नुभएको अनुसार गरे। प्रभु येशूले के भन्नुभयो? ठ्याक्कै स्पेसिफिक तरिकाले अर्डर गर्नुभयो, आदेश दिनुभयो, योजना दिनुभयो, वचन दिनुभयो। यहाँ के भनेदेखि जाल हाने, जाल हान्नु कुरा छ नि त्यहाँ, त्यो चाहिँ जाल हान्नुलाई चाहिँ के भन्छ? बलो भन्छ। बलो, बलो भनेको के हो? यो क्रिया, ग्रिकको क्रियामा बलो भनेको अर्थ के हो त? फाल्नु हो, फ्याँक्नु हो। चाहिँ के भने अझ शैतानलाई पनि हामीले धपाउँदाखेरि एक बलो भनेर भन्छौँ। त्यसै जाल फ्याँके जस्तो, ढुङ्गा फ्याँकेको जस्तो, जाल फ्याँक्दा कसरी फ्याँकिन्छ? घुमाएर घुएँत्र घुमाए जस्तो फ्याट्ट फालिन्छ होइन र? एक बलो भनेको त्यही हो। यहाँ क्रिया चाहिँ बलोबाट एक बलो भएको छ प्रियजन। यसले के गर्छ त भन्दा बलो भनेको के हो त भन्दा निर्णायक कार्य। निर्णायक कार्य भनेको के हो? फ्याँक्नको लागि उसको मुडलाई जनाउँछ, उसको हृदयलाई जनाउँछ। त्यो जाल फ्याँक्ने मान्छेको हृदय र फ्याँक भन्ने मान्छेको हृदयलाई जोडेको छ। कसरी जोडेको छ? बलो भनेको के हो त? निर्णायक कार्य, एओरिस्ट कार्य। निर्णायक कार्य भनेको के हो? बोल्ने मान्छेले पनि एक निर्णयले बोल्यो, एक योजनाले बोल्यो, एउटा प्लानले बोल्यो, निश्चित भएर बोल्यो, भित्र निर्णय लिएर बोल्यो, अनि त्यही निर्णय सुन्ने मान्छेले पनि त्यही निर्णयलाई च्याप समातो, आफ्नो निर्णय बनायो अनि गर्यो। प्रियजनहरू याद गर्नुहोस् है, अराउने मान्छेले जुन मुडले अरायो, गर्ने मान्छेले त्यही मुडले गर्यो। अराउने मान्छेले जुन स्पिडले अरायो, गर्ने मान्छेले त्यही स्पिडले गर्यो। मत्तीको चाहिँ के भनेदेखि 28:18 18देखि 20 सम्म भनिएको छ, प्रभु येशूले जाऊ बाबा तिमीहरू सुसमाचार सुनाउन जाऊ भनेको होइन, उठ जा भनेको। अब प्रभु येशूले त्यसो भन्नुको अर्थ के हो त भन्दा अर्जेन्सी। यहाँ पनि के हो त भन्दा एकुरेसी। यहाँनिर आएर त्यहाँ अर्जेन्सी एन्ड एकुरेसी, यहाँ एकुरेसी। प्रियजन, जसरी मैले भनेको छु, जुन हृदयले मैले भनेको छु, त्यो हृदय, जुन डिसिजनले मैले मेरो हृदयबाट भनेको छु, त्यही डिसिजनबाट तिमी चेलाले गर। अनि त्यसपछि तैँले थाहा पाउँछस् मेरो बोली कतिको चाहिँ के भनेदेखि पावरफुल छ भन्ने कुराहरू।
यो निर्णायक कार्य जनाउँछ प्रियजन। उहाँको वचनमा आज्ञा पालन गर्दा तुरुन्तै प्रशस्तता आयो। हेर्नुहोस् त, जालमा यति धेरै माछा परे, यति धेरै माछा परे कि उनीहरूले तान्नै सकेनन् प्रियजन। यसले के जनाउँछ? देउ त दिइनेछ, खोज त भेटिनेछ, प्रशस्त मात्रामा खोज त भेटिनेछ, तर एक्लै खोजेर भेटिन्न, प्रभु येशूको साथमा लागेर खोज अनि भेटिनेछ। यो चमत्कारले के देखाउँछ कि फलदायीपन चाहिँ मानवीय सिपमा होइन, मानवीय सिपमा होइन। के तिनीहरू जाल हान्न सिपालु थिएनन्? के तिनीहरूले जाल हान्ने काम सिकेको थिएन, जानेको थिएन? जानेको थिए, तर तिनीहरू त पुरानो बाटोमा फर्किराखेका थिए। प्रभु येशूले फेरि त्यही उनीहरूले गरेको पुरानो बाटोबाट प्रभु येशूले नयाँ बाटोमा ल्याउनु भएको थियो। उनीहरूले त्यो काम गर्दा गर्दा केही पाएनन्, तर प्रभु येशूको पार्टनरसिप हुने बित्तिकै प्रशस्त पाएको कुराहरू हामी पाउँछौँ। त्यसकारण मानवीय सिपमा मात्र फलदायीपन हुँदैन, फेल हुन सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि हामीहरू परमेश्वरमा विश्वास गरेर उहाँको पार्टनरसिपमा काम गर्यौँ भने सफलता नै सफलता प्रियजनहरू। त्यसैले दैवी निर्देशनमा त्यो निर्भर गर्दछ हाम्रो सफलता। हामी विश्वासी हौँ, परमेश्वरको निर्देशन हामीलाई चाहिन्छ। Without the spirit of अथवा without the direction of God we can do nothing. If we do we fail. हामी गर्छौँ भने पनि असफल हुन्छौँ। अनि यो असफलता र असफलता भनेको के हो? क्रिस्टोस्टम भन्ने एकजना थियोलोजनले भनेका छन्, सफलता भनेको के हो त? स्थानले होइन, आज्ञा पालनले फरक पार्दछ। लुका 5:5 पनि भन्दछ, पत्रुसको वचन चाहिँ के भने सम्झाउँदछ कि तपाईँको वचनमा म जाल हान्छु। यसले देखाउँछ कि तपाईँले भनेको ठाउँमा म जाल हान्छु। यसको भन्छ कि तपाईँको वचन अनुसार म गर्छु। यसले के देखाउँछ कि प्रशस्तता आज्ञा पालनबाट आउँदछ। किसानले बिउ छरे पनि पानी नभए फलदायी हुन सक्छ र सक्दैन, तर परमेश्वरको समयमा जब वर्षा आउँछ तब प्रशस्त उत्पादन हुन्छ। त्यसै गरी सेवामा ख्रीष्टको वचन बिना बाँझो हुन्छ हामीहरू। वचन बिना बाँझो, जसरी हामी वचन बिना बाँझो हुन्छौँ त्यसै आज्ञा पालन बिना हामी असफल हुन्छौँ। त्यसै गरी वचन भयो भने हामी एकदम फलदायी हुन्छौँ र आज्ञा पालन भएपछि हामी प्रशस्ततामा जिउँछौँ। प्रियजनहरू, कस्तो जीवन हामी चाहिराखेका छौँ? हामीले अब चाहिँ निर्णय गर्नुपर्नेछ। हाम्रो आफ्नै बुद्धिमा निर्भर नरहनुहोस्। जहाँ येशू भन्नुहुन्छ त्यहाँ जाल हाल्नुहोस्, जहाँ येशूले जे भन्नुहुन्छ त्यहाँ गर्नुहोस्, सफलतै सफलता प्राप्त हुँदछ। त्यसकारण प्रियजन, आजको वचनले के भन्दछ त? तीनवटा कुरामा हामीले असाध्यै विचार गर्नुपर्छ। धार्मिक सत्यताहरूलाई हामीले कसरी सारांश गर्न सक्छौँ त आजको वचनबाट? भने पहिलो कुरा हामीले विचार गर्नुपर्छ, ख्रीष्ट उपस्थित हुनुहुन्छ, यद्यपि हामीले उहाँलाई चिन्न सक्दैनौँ भने पनि। तपाईँले यही ख्रीष्ट तपाईँकै छेउमा उपस्थित हुनुभएको छ, यद्यपि तपाईँले उहाँलाई आत्मिक रूपमा नदेख्नु भए तापनि उहाँ हुनुहुन्छ हुनुहुन्छ, तपाईँकैसँग हुनुहुन्छ, मैसँग हुनुहुन्छ। दोस्रो कुरा, ख्रीष्टले हाम्रो खालीपनलाई कोमलतापूर्वक प्रकट गर्नुहुन्छ। भन्नुहुन्छ, तिमी खाली छौ छोरा, तिमी खाली छौ मेरो बालक, तिमीको कोसिस, यत्रो कोसिस गर्यौ, तिम्रो कोसिस नाकाम भयो मेरो बालक, तिम्रो हात खाली खाली छ, हेर त। प्रभु येशूले सम्झाउनुहुन्छ यसरी तपाईँलाई र मलाई आज। तेस्रो कुरा, आज्ञा पालनले प्रशस्तता ल्याउँछ। आज्ञा पालनले के गर्छ? प्रशस्तता ल्याउँछ प्रियजन। त्यसका आज्ञा पालन गर्नमा हामी कहिल्यै हिचकिचाउनु हुँदैन। त्यसकारण हामीले के गर्नुपर्छ? आज हामीले व्यवहारिक रूपमा प्रयोग गर्नुपर्छ यो आजको वचनलाई कसरी प्रयोग गर्नुपर्छ? पहिलो कुरा, जब हामी देख्न सकिँदैन तब पनि ख्रीष्ट उपस्थित हुनुहुन्छ भनेर विश्वास गर्नुहोस्। दोस्रो कुरा, हाम्रो आफ्नो खालीपनलाई उहाँसँग इमान्दारपूर्वक स्वीकार गर्नुहोस्। म खाली खाली छु प्रभु भन्दै, म केही गर्न सक्दिनँ, म केही गर्न सक्छु होइन, केही गर्न सक्दिनँ, म केही गर्न सक्छु जब तपाईँ परमेश्वर मसँग हुनुहुन्छ। तेस्रो कुरा, उहाँको वचनमा आज्ञा पालन गर्नुहोस्, प्रशस्तता प्राप्त गर्नुहोस्। त्यसैले गर्दा आजको वचनको निष्कर्षमा हामीले भन्नुपर्दाखेरि यूहन्ना 21:4-6 के देखाउँछ कि येशूको वचनमा आज्ञा पालन गर्दा खालीपन प्रशस्ततामा बदलिहाल्छ। उहाँ किनारमा उभिनुहुन्छ, हाम्रो आवश्यकता प्रकट गर्नुहुन्छ, जाल हाल्न निर्देशन दिनुहुन्छ, कार्य गर्न निर्देशन दिनुहुन्छ, अनि त्यो अनुसार गर्यो भनेदेखि प्रशस्तता प्राप्त हुन्छ। नेपाली समाजमा पनि हामीले हेऱ्यौँ भनेदेखि हाम्रो लामो सुक्खा मौसमपछि वर्षा आयो भने के हुन्छ? बाँझो खेतहरू हरियो हुन्छ। त्यसै गरी जब हाम्रो जाल अथवा हाम्रो कार्यमा के भन्दा असफलताले गर्दा बाँझो बाँझो जीवन हुन्छ, त्यो बेलामा हामी प्रभु येशूसँग हामीले काम गऱ्यौँ भने, उहाँलाई बोलायौँ भने उहाँले त्यो खालीपन प्रकट गर्नुहुन्छ। हामी प्रार्थना गऱ्यौँ भने त्यो सबै के गर्नुहुन्छ? प्रशस्ततामा बदलिदिनुहुन्छ। त्यसकारण प्रियजनहरू, उहाँको आवाज सुनौ। त्यसकारण उहाँको आवाज सुनौ, उहाँको वचन पालन गरौँ, उहाँको उपस्थितिमा भरोसा गरौँ, तब मात्र हाम्रो जाल भरिनेछ, तब मात्र हाम्रो घर भरिनेछ, तब मात्र हाम्रो बगली भरिनेछ, तब हाम्रो मन भरिनेछ, तब मात्र हाम्रो के हुनेछ? आशिषै आशिषको जीवन हुनेछ।
हुन्छ, आजको वचन यहीँ राख्दछु। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।